Everyone, welcome back to my another video and vlog. It's me Sumi. फेरि पनि आइसकिसकेँ हजुरको साथमा नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ म कहाँ जाँदैछु भने म बाहिर जाँदैछु कि। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि भिडियो फुल हेरेर पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। अनि म चाहिँ कहाँ जाँदैछु भने आज चाहिँ म यहाँ दमक जान आँटेको कि। गाडी त 5 मिनट ढिलो भइहाल्यो। अनि म दमक चाहिँ सामान रिसिभ गर्न जान आँटेको। अनि उता गएर सामान लिएर म फेरि वापस आउनु पर्ने छ साथीहरू, गाह्रो छ मलाई। अनि अहिले चाहिँ म यहाँ गाडी, यो गाडी नै मेरै जस्तो भइरहेको छ। म चाहिँ अहिले एक्लै छु कि। 5 मिनट गाडी ढिलो भयो। अनि यो त 3:45को गाडी अरे। अब म जस्तो सेकिनै पऱ्यो। फेरि कस्तो भयो भने म घरमै भ्लग स्टार्ट गर्नु पऱ्यो भनिरहेको थिएँ, तर माथि त पानी परेर बिजोग छ। पानी यस्तो परिरहेको थियो माथि, अनि यहाँ चाहिँ पानी परेको छैन, घाम लागेको छ टललल। गाह्रो छ हौ, यहाँ चाहिँ मर्ने गरी घाम लागिरहेछ। अनि म त अब दमक गएर फेरि फर्केर आउनुपर्ने यता। सो के के हुन्छ म तपाईँहरूलाई देखाउँछु ल। हामी त्यस्तै हो, यस्तै चल्दिनँ, हामीलाई त मेकअप गर्नु आउँदैन। कपाल सपाल हल्का भ्याताङ भुतुङ कोरेँ। अनि म चाहिँ अब जान आँटेको। सो त्यही हो, म तपाईँहरूलाई भरे भेट्छु। गाइज, म यस्तो निदाएँ होइन, म त यहाँनिर एकचोटि हाइवेमा निस्केपछि मात्रै थाहा पाएँ यस्तो निदाएछु गाडीमा। सो अहिले चाहिँ म यहाँ काने पोखरीदेखि पूर्व दमक लागिसकेँ। अनि मलाई सामान ल्याइदिने गाडी चाहिँ आइपुगिसक्नु भयो अरे क्या, अघि नै कल गर्नुभएको थियो। अनि अब चाहिँ म लागेँ पूर्व। मेरो साथीहरू रोडभरि बसेको रहेछ हौ यता। अहिले चाहिँ हामी आइपुगेको उर्लाबारी, तर कत्रो पानी परेको क्या। आमामामा, अघि त पुरा घाम लागिरहेको थियो, अनि यहाँ आइपुगेको त अहिले पुरा पानी पर्दैछ। हेर्नु न, यस्तो पानी परिरहेछ नि। म जानुपर्ने। अब चाहिँ हामी हिँडेको यो उर्लाबारीदेखि म चाहिँ हिँडेको। अब मेरो चाहिँ गाडी अघि आइसकिसकेको छ। सो म तपाईँहरूलाई उतै गएर भेट्छु। म चाहिँ दमक आइपुगेँ कि, अनि यहाँ आइपुगेर चाहिँ म चाहिँ जानुपर्ने रहेछ पश्चिम स्ट्यान्ड हो सामान लिनको लागि। अनि म चाहिँ उता पुगेँ क्या, सगरमाथा पेट्रोल पम्प अगाडि पुगेँ हो। अनि अहिले फोन गरेको पश्चिम स्ट्यान्ड आऊ भन्छ, झ्याउ लागिसक्यो हौ मलाई अब। अनि होइन, अब उर्लाबारीमा त कत्रो पानी परेको थियो नि त, उर्लाबारीमा त पानी पर्दै थियो। अनि यहाँ दमक आइपुगेको त पानीको त छिट्टै हानेको छैन। सो म चाहिँ अब जाँदैछु सामान रिसिभ गर्नको लागि। अनि सामान चाहिँ के को भन्नुहुन्छ भने पहाडदेखि पठाएको सामान हो कि। अब पहाडतिर त सागसब्जीहरू के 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 हुन्छ नि त। अनि अब पहाडमा आफन्त हुने मान्छेहरू त पठाइदिनुहुन्छ, अनि मलाई पनि माथिबाट पठाइदिनु भएको। अनि म चाहिँ यहाँ आएँ, कता रहेछ हौ? ओके, मैले सामान भेट्छु कि। अनि गाडी चाहिँ भेटिसकेँ कि, अब बाटो त क्रस गर्नु पर्यो। म त उता कस्तो आयो। सुमी। के छ त्यहाँ? फर्सीको मुन्टा हो? सुमी। गरौँ छ हो त्यो? ल। काने पोखरी। हजुर। भाडा दिनुभयो?
यो बुझ्नुपर्ने कि हाम्रो बस्ती जान्छ, सँगै जाँदैन।
हो। सामान पनि रिसिभ गरिसकेँ। अनि अब चाहिँ म फेरि दमकदेखि उता वापस आँटेको। अनि पुरा प्याक छ हौ गाडी त। अब म चाहिँ घर फर्किन्छु, ढिलो भइसकिसक्यो मलाई हो। अनि सामान चाहिँ के के छ म त्यो तपाईँहरूलाई घर पुगेर देखाउँछु ल। पुरा त्यो गाडीको लाउडले उयो भएको छैन होला, मेरो साउन्डै आएको छैन जस्तो लागिरहेको थियो। अनि क्या अघि त कस्तो त्यो जुन मतलब काने पोखरी आइपुगेँ कि। अघिको बसमा मलाई यति रिस उठेको होइन, लाइक त्यो अब पब्लिक बस हो, अब पब्लिकमा अलिअलि यताउता त भइहाल्छ नि। अनि म निस्किँदा चाहिँ एकजना आन्टीको खुट्टा अन्जानमा किचिदिएछु कि, यस्तो सन्केको होइन। अब पब्लिक गाडीमा अलिकति यताउता त हुन्छ नि, अनि सरी आन्टी मैले किचिदिएछु सरी नि त भन्छु, के को सरी कि के को सरी, पुरा चङ्गिन्छ। त्यो होइन नि त उहाँ रिसाउनु पर्ने, अब पब्लिक बसमा अलिक यताउता त भइहाल्छ नि। अनि मैले चाहिँ सरी नि त आन्टी भन्छु, रिस मान्दैन। उसलाई त्यो के भन्छ रक्सी नै राखेर ढोग्नु पर्ने जत्तिकै क्या। मलाई त यस्तो भएको पुरा, अहिले त मेरो मुडै बेग्लै भइरहेछ अझै पनि क्या। त्यो अब त्यत्रो पब्लिक बसमा मलाई रिसाउँदा चाहिँ यस्तो लागेको थियो। त्यो पाला म पनि जङ्गिदिएको, अनि चुप लाग्नु भयो कि। अनि यो गाडी चाहिँ 5:45, जहिले म ढिलो गाडी भेटिरहेको छु आज उता माथि घर जाने चाहिँ। अनि सेकेन्ड लास्ट गाडी होला सायद यो। अनि कस्तो भोक लागिरहेछ, केही खाएको छुइनँ नि त। अब तपाईँहरूले देखि नै हाल्नुभयो, म उता गएँ, सामान रिसिभ गरेँ आएँ, यति नै छ। अनि यहाँ चाहिँ चटपटे पाउँछ, तर मैले नखानु पऱ्यो भनेको क्या, कस्तो अलिक उयो लाग्छ, तर मलाई अति भोक लागिरहेछ। अनि अब म माथि बजार पुगेपछि चाहिँ मलाई लिन भाइ आउनुहुन्छ कि भान्जा आउनुहुन्छ, तर कस्तो क्या। अनि है त्यो ड्राइभरलाई पनि अब यो स्ट्यान्डमा रोकिदिन, दुईवटा सामान झार्नु छ, अनि यो स्ट्यान्डमा रोकिदिनु न भनेको उता पर पुऱ्याइदिइराखेको क्या। मलाई त रिस उठेर। अहिले लेटाङ आइपुगेको कि यहाँ यस्तो ठुलो पानी पर्दैछ आमामा। अनि म त तल काने पोखरीमा पनि केही खाइनँ नि त, अनि यहाँ खाजा खानु पऱ्यो भनेर मैले चाहिँ मोमो बनाउनु लागेको छु। म मोमो चाहिँ कहिल्यै खाँदिनँ कि, आज चाहिँ खाइदिनु पऱ्यो, यस्तो भोक लागेको छ। अब घर गएर खाना त खाने खाने हो। मैले आजको भ्लगमा यस्तो र यस्तो चाहिँ बेसी गरेको छु कि यो बानी नै भइसक्यो क्या मलाई। अनि यहाँ चाहिँ पानी यस्तो ठुलो पर्दैछ, लिन चाहिँ बोलाएको छु, भाइ आउनुहुन्छ कि भान्जा आउनुहुन्छ है त्यो चाहिँ थाहा छैन। अब म चाहिँ खाजा खान्छु अनि जानुपर्ने हुन्छ। अनि के के छ म चाहिँ तपाईँहरूलाई देखाउँछु ल। अहिले मैले चाहिँ भाइलाई लिन बोलाएको छु कि, अनि माथि चाहिँ पुरा पानी परिरहेको रहेछ कि, अनि अहिले चाहिँ यहाँ पनि रोक्यो, अनि माथि पनि हल्का रोक्यो जस्तो लाग्दैछ माथि हेर्दा। अनि अब चाहिँ भाइ लिन आउँदै हुनुहुन्छ, अब चाहिँ म घर जान्छु।
यो चाहिँ मलाई भाइ लिन आउनु भएर पनि भाइसँग हामी घर फर्केको, तर पानी पर्दै थियो, त्यही भएर मैले चाहिँ बाटोको भिडियोहरू लिन पाइनँ। मैले चाहिँ यो भिडियोमा भोइस कभर गर्नुपर्ने भयो, किनभने बाहिर चाहिँ पानी परेर एकदमै त्यो टिनको साउन्डमा डिस्टर्ब आइरहेको थियो, त्यही भएर अनि ब्याकग्राउन्ड साउन्ड एकदम डिस्टर्ब हुने भएर अनि मैले चाहिँ बोलिनँ, किनभने अनि सर मैले चाहिँ तपाईँहरूलाई अघि देखाउँछु भनेको थिएँ नि त, अनि देखाइदिनु पऱ्यो भनिरहेको थिएँ। अनि यो चाहिँ फर्सीको मुन्टा र इस्कुसको मुन्टा पठाइदिनु भएको रहेछ आमाले। अनि त्यो कालो प्लास्टिकमा चाहिँ घरमा त्यो टमाटर रोप्नु भएको थियो, अनि अब माथि चाहिँ खासै खाने मान्छे कोही पनि हुनुहुँदैन, त्यही भएर 8-9 वटा भए पनि मलाई त्यहाँ टमाटर लगाइदिनु भएछ। अनि यो रातो बोरामा चाहिँ के के छ है हेर्नु न, म त पुरा भिजिरहेको छु। स्कुटीमा आउँदाखेरि पुरा त्यो पानीको छिट्टाले भेटेर कपालहरू पुरा भिजिरहेको थियो। अनि यो प्लास्टिकमा चाहिँ के लगाइदिनु भएको रहेछ भने आमाले साग लगाइदिनु भएको रहेछ, उयो त्यो हरियो साग लगाइदिनु भएको रहेछ। अनि त्यहाँ बिचमा चाहिँ खोर्सानी पनि थियो है, अकबरे खोर्सानी। त्यस्तो धेरै पठाउनु भएन, किनभने फेरि यहाँ अहिले खाने पनि हुनुहुँदैन क्या। अनि त्यहाँ चाहिँ छ स्पेसल कोदोको रक्सी अनि लोकल टमाटर। आमै नि हेर्नु न, त्यहाँ लोकल टमाटर पनि बोतलमा त्यसरी लगाइदिनु भएको छ, किनभने अब टाढाको बाटोमा फुट्छ नि त। अनि यो कालो प्लास्टिकमा चाहिँ के लगाइदिनु भएछ है, यो प्लास्टिकभित्र चाहिँ सिमी रहेछ। यो चाहिँ दिदीले पठाइदिनु भएको, यसलाई चाहिँ हामी बोसे सिमी भन्नुहुन्छ कि, अनि त्यो सिमी लगाइदिनु भएको रहेछ। त्यहाँदेखि चाहिँ मैले एकैचोटि बोरा खनाएँ होइन, बोरै खनाएको त त्यहाँनिर चाहिँ हरियो मकै र काँक्रा रहेछ। अनि हरियो मकै अहिले अब खाने सिजन त हो, तर सुकिसकेछ क्या, अलिकति ढिलो भयो। अनि काँक्रा चाहिँ लगाइदिनु भएछ, 5वटा काँक्रा लगाइदिनु भएछ। अनि मकै लगाइदिनु भएछ। अनि अब माथिको मकै त मिठो हुन्छ नि त यहाँ त। अनि यति नै थियो होइन मेरो आजको यो उयो चाहिँ सामानहरू चाहिँ यति नै थियो ल्याउनु पर्ने, अनि ल्याइदिनु पनि भयो होइन।
सो मेरो आजको भिडियो चाहिँ यति नै रहेको छ। अनि आजको भिडियोहरूमा ब्याकग्राउन्ड डिस्टर्ब चाहिँ अति धेरै छ। अनि अहिले पनि म यहाँ आँगनमा आएर भिडियो एन्ड गर्न आँटेको हो कि, अनि उता किचनमा चाहिँ गफ गर्दै हुनुहुन्छ, अनि त्यहाँनिर ब्याकग्राउन्ड डिस्टर्ब अलिकति आउने भएर म चाहिँ यता आँगनमा आइरहेको छु। अनि आजको भिडियो त तपाईँहरूले देखि नै हाल्नुभयो। अनि त्यो सामान चाहिँ मलाई भान्जा कि आमाले पठाइदिनु भएको सागसब्जीहरू, अनि अलिअलि जे छ त्यही पठाइदिनु भएको। अनि आयो के भन्नु, म त कस्तो टाउको दुखिरहेको छ कि। अनि मैले के भन्न आँटेको थिएँ नि, त्यो उता तल त्यो बजारदेखि यता माथि हिँड्दाखेरि पानी यस्तो परेको थियो, म पुरा भिजेर आइपुगिरहेको थिएँ या। अनि मैले त्यतिखेरै भिडियो गर्न पाइनँ। अनि आएर सामानहरू निकालेँ। त्यो सामानहरू निकालेपछि अहिले चाहिँ म भिडियो एन्ड गर्न आँटेको, यताउता त्यो सामानहरू मिलाएर। अनि त्यही हो, हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अब म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.